लागूऔषधविरूद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल खेलकुद महासंघले राष्ट्रिय टिमका खेलाडीलाई संयुक्त रूपमा एन्टी डोपिङबारे प्रशिक्षण दिएका छन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आयोजित कार्यक्रममा बन्द प्रशिक्षणमा रहेका विभिन्न खेलका खेलाडी, प्रशिक्षक र खेल पदाधिकारीलाई एन्टी डोपिङका बारेमा प्रशिक्षण दिइएको हो। प्रशिक्षणमा एन्टी डोपिङ एजेन्सीले प्रतिबन्धित गरेका औषधिबारे जानकारी गराइएको छ। अन्तर्राष्ट्रिय डोपिङ एजेन्सी वाडाले प्रतिबन्धित गरेका औषधिको सेवनबाट हुने असरबारे खेलाडीलाई प्रशिक्षण दिइएको हो। प्रशिक्षणबाट सर्वसाधारणलाई एन्टी डोपिङका बारेमा बुझाउन खेलाडीले निर्वाह गर्ने भूमिकाबारे पनि अवगत गराइएको छ। कार्यक्रममा ओलम्पियन तथा धाविका सन्तोषी श्रेष्ठ, युनाइटेड नेसन अन्तर्गतको लागू औषध र अपराध कार्यालय युएनओडिसीका प्रमुख अर्लिच मैजर, कराते महासंघका अध्यक्ष युवराज लामा र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले एन्टिडोपिङको महत्त्वबारे प्रश्न पारेका छन्। प्रशिक्षणमा एन्टिडोपिङ भनेको के हो, यसको सेवनले के हुन्छ, कस्तो अवस्थामा यसको चेक जाँच हुन्छ, यसले खेलाडीको जीवनमा कस्तो प्रभाव पार्छ र आम सर्वसाधारण जनतालाई एन्टिडोपिङका बारेमा बुझाउन खेलाडीको कस्तो भूमिका रहन सक्छ आदि विषयबारे प्रशिक्षण कक्षासहित विभिन्न वक्ताले धारणा पनि राखेका थिए।